नेपाली तेक्वान्दोको विवाद थप चुलिएको छ। आपसी समझदारीमा विवाद समाधान गर्न राष्ट्रिय खेलकुद परिषदले दिएको लिखित निर्देशन विपरीत नेपाल तेक्वान्दो संघ र राष्ट्रिय तेक्वान्दो संघ एकअर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। 2 महिनाभित्र विवाद नमिलाए दुवै संघ विघटन गर्ने परिषदको तयारी छ।
नेपाली तेक्वान्दोमा देखिएको विवाद वर्षौं पुरानो हो। विवाद समाधानका लागि प्रयास नभएका होइनन्, तर नेपाल तेक्वान्दो संघ र राष्ट्रिय तेक्वान्दो संघबीच समझदारी हुन नसक्दा विवाद थप चर्कियो। आपसी समझदारीका लागि परिषदले कार्तिक 27 गते दिएको लिखित निर्देशनमा समेत दुवै संघ अहिलेसम्म सकारात्मक देखिँदैनन्। दुवै संघका पदाधिकारीलाई परिषदले आपसी छलफलबाट समाधान गर्न पटक पटक आग्रह गर्दै आएको छ, तर उनीहरू गम्भीर बनेनन्।
एउटा सङ्घले पहल लिने प्रयत्नै नगरिसकेपछि हामी पहल गर्नेवालाहरू फेरि आठौँ राष्ट्रिय गेम नखेल्ने भन्ने हुँदैन। अब यसो हुन जरुरी छ, दुई सङ्घहरूमध्ये मिल्नका निमित्त कसले पहल गर्यो त्यो खेल्ने र नमिल्नका निमित्त कसले मतियारको भूमिका खेल्यो त्यो नखेल्ने भन्ने हुनुपर्छ।
50-50 हाम्रो समान हैसियत हो, हामीलाई यो हुनुपर्छ, हामीलाई यो पोजिसन हुनुपर्छ भनेर यो भागबन्डा र पोलिटिकल पार्टीको यो के भनौँ न लिडरहरूको दाग लगाएर यदि त्यस्ता कुरा हुन्छ भने त्यसरी मिल्दैन, कहिले पनि मिल्दैन, हामी मिल्न पनि दिँदैनौँ।
त्यसो त विवाद समाधानका लागि अझै पनि दुई संघका पदाधिकारी बीच सौहार्दपूर्ण वातावरणमा छलफल होस् भन्ने परिषदको चाहना छ र यसका लागि 2 महिना समय दिने परिषदको तयारी छ। त्यस बीचमा पनि दुई संघबीच सहमति नभए तेक्वान्दोको विवाद समाधानका लागि दुवै संघ विघटन गरिने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
अब जो यो प्रक्रियामा, यो एकता प्रक्रियामा जो साथीहरू आउनुहुन्छ उहाँहरू रहनुहुन्छ, जो आउनुहुन्न उहाँहरूले बिदा लिनुपर्छ। हामी उहाँहरूलाई विस्थापित गर्छौँ। हामी जे निकास निकाल्छौँ नेपालको सरकार अथवा सरकारका मन्त्रालय, हाम्रो राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटीको सहमतिबाट गर्छौँ। अब दुईटा सङ्घले त्यो निर्णय मान्नुपर्छ। नमान्ने सङ्घ र नमान्ने पदाधिकारी यो हाम्रो खेलकुदको दायराबाट बाहिर जानुहुन्छ।
पछिल्लो समय दुई समानान्तर संघ रहँदा यो विवादित बनिरहेको छ। ढिलो चाँडो नेपालमा एक मात्र तेक्वान्दो संघ रहनेछ। त्यसका लागि अन्तर्राष्ट्रिय र राष्ट्रिय मान्यता भन्ने कुनै अडान लिन नहुने खेलाडीको धारणामा सबैले सहमत हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ प्रदीप लेखी, काठमाडौँ।